साथीहरू, तपाईलाई चाहिँ हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले ब्याचलर फर्स्ट इयरको बिएको Introduction to the Mass Media and the Communication, आम सञ्चार माध्यम र सञ्चारको परिचयबाट चाहिँ केही हामीलाई 2081 सालमा, 2080 सालमा सोधेका प्रश्नहरूको चाहिँ प्रश्नहरू लिएर आएको छु है त। अब हेर्नुहोस् है, हाम्रो यसको कोड नम्बर रहेको छ 421 रहेको छ। हामीलाई दुई चरणमा सोध्छ, दुईवटा ग्रुपमा क्वेसन सोध्छ। एउटा ग्रुप एमा सोध्छ जहाँ दुईवटा क्वेसन को एउटा क्वेसनको 15 मार्क्स हुन्छ, दुईवटा गरेपछि 30 मार्क्स हुन्छ। हामीले एउटा क्वेसन छोड्नुपर्ने हुन्छ। हामीले तिनवटा क्वेसन दिएको हुन्छ, एउटा दुईवटा तिनवटा दिएको हुन्छ। हामीले यहाँबाट दुईवटा मात्रै गर्नुपर्ने हुन्छ। जुन गरे पनि तपाईँलाई कुन चाहिँ सजिलो लाग्छ दुईवटा गर्ने र एउटालाई छोड्नुपर्ने हुन्छ। र अर्को भनेको ग्रुप बी रहेको छ। यो ग्रुप बीमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले जम्मा 7वटा क्वेसन दिएको हुन्छ। कतिवटा दिएको हुन्छ अरे? 7वटा दिएको हुन्छ। 7वटामा तपाईँले 4वटा गर्नुपर्ने हुन्छ र बाँकी रहेको तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तिनवटा क्वेसनहरू छोड्नुहुन्छ है। अब हामीले सुरुमा हेरौँ 2081मा क्वेसन के सोधेको छ त। जस्तै तपाईँले इङ्ग्लिसको इक्जाम दिनुभयो, इङ्ग्लिसको इक्जाममा पनि हामीलाई 1 नम्बरको क्वेसन र 7 नम्बरको क्वेसन चाहिँ रिपिट गरेको छ, त्यही दोहोऱ्याइदिएको छ भनेपछि 81को क्वेसन र 82को क्वेसन लगभग उस्तै उस्तै आउने चान्स रहेको छ। अब हेरौँ है त, हामीलाई सुरुमा के भनेको छ भन्दाखेरि 1 नम्बरमा how does mass communication differ from the interpersonal communication in the context of new media evolution छ, न्युज मिडिया होला, न्यू मिडिया इभोल्युसन। मिडिया विकासको सन्दर्भमा आम सञ्चार अन्तर्व्यक्ति सञ्चारसँग कसरी फरक छ? मिडिया विकासको सन्दर्भमा आम सञ्चार अन्तर्व्यक्ति सञ्चारसँग कसरी फरक छ भनेको छ। दोस्रोमा जाउँ, What roles does mass media play in the democratic process? Discuss with a specific reference to the Nepali context. प्रजातान्त्रिक प्रक्रियामा आम सञ्चारको भूमिका कस्तो हुन्छ, नेपालको सन्दर्भमा व्याख्या गर्नुहोस् भनेको छ। अब 3 नम्बरमा जाउँ, Assess the current state of the media literacy in the Nepal. नेपालमा मिडिया साक्षरताको अवस्थाबारे मूल्याङ्कन गर्नुहोस् भनेको छ। जस्तै नेपालमा मिडिया साक्षरता कस्तो छ त, जस्तै जनसहभागितामा जनताहरूमा हो मिडियाको पहुँच कतिको छ त, त्यसको बारेमा हामीले चर्चा गर्नु पर्यो। मिडियालाई प्रयोग गर्न जानिन्छ कि जानिँदैन, प्रयोग गरिरहेका छन् कि छैनन्, मिडिया साक्षरता कति छ, त्यो कुराहरू चाहिँ हामीले यसमा लेख्नुपर्ने हुन्छ। अर्को ग्रुप बीमा जाउँ। ग्रुप बीमा तपाईँहरूलाई क्वेसन सोध्छ, 7वटा क्वेसन सोधेको हुन्छ, तर तपाईँले त्यहाँबाट के गर्नुपर्छ, 4वटा क्वेसन मात्रै गर्नुपर्ने हुन्छ र एउटा क्वेसन मिलाएको तपाईँलाई 10 मार्क्स आउने हुन्छ है, एउटा क्वेसन बराबरको। यहाँ रहेको छ Explain the contemporary dynamics of the culture communication भनेको छ। Explain the contemporary dynamics of the culture communication भनेको छ। सांस्कृतिक सञ्चारको समकालीन अवस्थाको बारेमा व्याख्या गर्नुहोस् है, यो भनेको छ। 5 नम्बरमा जाउँ, What are the key state of Aristotle's model of communication? What are the key state of Aristotle's model of the communication? एरिस्टोटलको सञ्चार प्रारूपका मुख्य चरणहरू के के हुन् है, एरिस्टोटलको सञ्चार प्रारूपका मुख्य चरणहरू के के हुन् भनेको छ। 6 नम्बरमा जाउँ, What are verbal and non verbal communication explain with example भनेको छ। भर्बल कम्युनिकेसन भनेको के हो, नन भर्बल कम्युनिकेसन भनेको के हो, त्यो लेख्ने र त्यसलाई हामीले इक्जाम्पलसहित एक्सप्लेन गर्नु भनेको छ। नेपालीमा मौखिक र गैर मौखिक सञ्चार भनेको के हो, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। मौखिक सञ्चार भनेको के हो, गैर मौखिक भनेको के हो, हामीले उदाहरणसहित त्यसलाई व्याख्या गर्नुपर्ने हुन्छ। अर्को छ 7 नम्बरमा Define message and meaning in the communication process. हामीले कम्युनिकेसन प्रोसेसमा म्यासेज र मिनिङ भनेको के हो त्यसलाई डिफाइन गर्नु पर्यो। सञ्चार प्रक्रियामा सन्देश र अर्थलाई परिभाषित गर्नुहोस् भनेको छ, हामीले यसलाई परिभाषित गर्नु पर्यो। अर्को रहेको छ How does noise affect the communication process? हो, ध्वनि प्रदूषणले, नोइजले चाहिँ कसरी कम्युनिकेसन प्रोसेसलाई चाहिँ असर गर्छ त भनेको छ। सञ्चार प्रक्रियालाई ध्वनि अवरोधले कसरी प्रभावित गर्छ भनेर सोधेको छ। अर्को रहेको छ 9 नम्बरमा Describe the evolution of the internet based media भनेको इन्टरनेटमा आधारित मिडियाको विकासबारे लेख्नुहोस् भनेको छ। जस्तै इन्टरनेटमा आधारित मिडियाहरू के के छन् र त्यसको विकासबारे हामीले त्यहाँ लेख्नुपर्ने हुन्छ। अर्को रहेको छ, अर्को 10 नम्बरमा के रहेको छ भन्दाखेरि What is the concept of the Public sphere in the communication भनेको छ। What is the concept of the public sphere in the communication भनेको छ। सञ्चारमा सार्वजनिक वृत्तको अवस्था के हो त्यो लेख्नु पर्यो हामीले। सञ्चारमा सार्वजनिक वृत्तको अवधारणा के हो त्यो हामीले लेख्नुपर्ने हुन्छ है त। अब हामीले अरू पनि हेरौँ है। तपाईँले पढिरहनु भएको छ भने छुट्याउनै नहुने कुरा के छ भन्दाखेरि describe the evolution of the mass media in the context of the world and special focus print media भनेको छ। अब हामीले मास मिडिया कसरी इभल्भ भएको छ वर्ल्डको कन्टेक्समा हो। अब special focus on print media, हामीले प्रिन्ट मिडियामा चाहिँ त्यसले कस्तो फोकस भएको छ, कसरी इभल्भ भएको छ छापाखाना क्षेत्रमा हो, छापा क्षेत्रमा। अर्को छ हामीले सोसल मिडियाको बारेमा राम्रोसँग पढ्नुपर्ने हुन्छ। Recent trend developing like Nepal, अब नेपालमा सोसल मिडियाको सामाजिक सञ्जालको जल्दो बल्दो चहल पहल भइरहेको छ हो, रिसेन्ट ट्रेन्ड चलिरहेको छ, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ भनेर सोध्न सक्छ। अर्को भनेको verbal communication then the non verbal communication, जस्तै भर्बल कम्युनिकेसन र नन भर्बल कम्युनिकेसनमा के कस्तो भिन्नता छ, के छ, त्यो कुराहरू पनि हामीले 81को सालको क्वेसनमा नि हेऱ्यौँ, यो 2077 सालमा सोधेको क्वेसनमा पर्छ है। ल अब अर्को छ हामीले basic elements of the media literature है, लिट्रेसी है त। जस्तै मिडिया लिट्रेसी हुनको लागि बेसिक एलिमेन्ट्सहरू के के हुन् त्यो थाहा हुनु पर्यो। अर्को छ अब्जेक्टिभ अफ अर्गनाइजेसनल कम्युनिकेसन, अब अर्गनाइजेसनल कम्युनिकेसनको मुख्य उद्देश्य के हो त, अब्जेक्टिभ के हो थाहा हुनुपर्छ हामीलाई। अर्को भनेको छ illustration convergence model of the communication model भनेको छ। अब हामीले चाहिँ कन्भर्जेन्स मोडल अफ कम्युनिकेसन चाहिँ हामीले इलस्ट्रेट गर्नुपर्ने हुन्छ। अर्को छ vertical communication and horizontal communication। यो भर्टिकल कम्युनिकेसन भनेको के हो, होरिजेन्टल कम्युनिकेसन भनेको यो थाहा हुनु पर्यो। जस्तै भर्टिकल भनेको ठाडो भयो हो, ठाडो सञ्चार, र तेर्सो स्ट्रेट होरिजेन्टल कम्युनिकेसनको बारेमा हामीले थाहा हुनुपर्ने हुन्छ। अर्को छ role of media in the democratic system, जस्तै प्रजातान्त्रिक अभ्यासको बेलामा सञ्चारको भूमिका के हुन्छ त, प्रजातान्त्रिक अभ्यासमा सञ्चारको भूमिका के हुन्छ थाहा हुनुपर्छ। अर्को छ describe the relation between the media and society, र सञ्चार र समाज कस्तो सम्बन्ध छ त्यो पनि लेख्नुपर्ने हुन्छ। मलाई लाग्छ यो क्वेसन चाहिँ योपालि अलिकति आउन सक्ने चान्स छ, किनकि धेरैचोटि रिपिट भइरहेको छ। 2078 सालको हेरौँ है त, 70को सक्यो। 78मा नि के छ भन्दाखेरि evolution of the human communication in the context of mass media। Mass मिडियामा चाहिँ ह्युमन कम्युनिकेसनको चाहिँ कस्तो कुराले इभल्भ भएछ, यो इभोल्युसन भनेको विकास क्रम हुनु क्या, विकास हुनु। जस्तै मानव सभ्यतामा मानवले गर्ने अन्तर्क्रियामा चाहिँ कस्तो परिवर्तन आएको छ, मास मिडियाले कस्तो परिवर्तन ल्याएको छ त्यो लेख्नुपर्ने हुन्छ। अर्को छ meaning and the importance of the media literacy in the contemporary digital, meaning and importance of the media literacy in the contemporary digital age। अब अहिलेको डिजिटलाइज एजमा हामी 21st सेन्चुरीमा छौँ हो, यहाँ चाहिँ हामीलाई मिडिया साक्षरता कतिको हुनुपर्छ त अहिलेको समसामयिक अवस्थामा, त्यो कुराहरू पढ्नु पऱ्यो हामीले। अर्को छ social media influence force in the society, जस्तै अब सोसाइटीमा चाहिँ सोसल मिडियाको इन्फ्लुएन्सियल कस्तो कस्तो फोर्स छ, जस्तै सोसल मिडियाले के कुरा गर्न सक्छ, कस्तो कस्तो चेन्जहरू ल्याउन सक्छ हो, यसको इन्फ्लुएन्स कस्तो छ त, त्यो लेख्नुपर्ने हुन्छ हामीले। अर्को ग्रुप बीमा जाउँ। ग्रुप बीमा हामीलाई communication model with a suitable example भनेको छ। सञ्चारको कम्युनिकेसन मोडलहरूको बारेमा हामीले लेख्नु पऱ्यो र त्यसको इक्जाम्पल दिनु पऱ्यो, हामीले पढ्नु पनि पऱ्यो। Features of interpersonal communication and compare into the intrapersonal communication। अब हामीले इन्टरपर्सनल कम्युनिकेसन र इन्टरपर्सनल कम्युनिकेसनको फिचर्सहरू, विशेषताहरू चाहिँ एकअर्कासँग के गर्नु पऱ्यो, कम्पेयर गरेर पढ्नु पऱ्यो। अर्को छ media fragmented related to the audience behaviour। अब मिडिया फ्रेगमेन्टसँग चाहिँ अडियन्सको बिहेभियर कस्तो छ त्यसको बारेमा पनि हामीले पढ्नु पऱ्यो। अर्को छ application of communication strategy for the corporate organization। Corporate अर्गनाइजेसनमा चाहिँ कम्युनिकेसन, एप्लिकेसन अफ कम्युनिकेसनको स्ट्राटेजी कस्तो छ त्यो पनि हामीले पढ्नुपर्ने हुन्छ। अर्को रहेको छ cultural media occur on the local community, जस्तै सांस्कृतिक सञ्चार चाहिँ हाम्रो लोकल कम्युनिटीमा के कस्तो छ, कस्तो अकरेन्सहरू रहेको छ त्यो कुरा पढ्नु पर्यो। अर्को छ important of media in democratic, यो पनि लगभग फिक्सै क्वेसन जस्तो हो डेमोक्रेटिकवाला। त्यसपछि 2080मा सोधेको हेरौँ। यो 2080को चाहिँ रेगुलरलाई सोधेको होइन है, यो चाहिँ पार्सियललाई सोधेको, जो चाहिँ फर्स्ट इक्जाममा फेल भएर सेकेन्ड इक्जाम एटेम्प गर्ने सोधेको हो। How media play role in the social mobilizer during the election भनेको अब सोसल मोबिलाइजरहरूमा चाहिँ चुनावको बेला चाहिँ मिडियाको कस्तो भूमिका रह्यो भनेर सोधेको छ।
अर्को छ distinguish how the new media is different from the social media है। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि न्युज मिडिया छ नि, न्युज मिडिया चाहिँ सोसल मिडियाभन्दा कसरी फरक छ त्यो लेख्नुपर्छ हामीले। अर्को छ how the journalist reflects over the need of society। अब एउटा पत्रकारले चाहिँ समाजको आवश्यकता अनुसार चाहिँ उसले के के कुराहरू चाहिँ रिफ्लेक्ट गर्न सक्छ हो, त्यो भयो। अर्को रहेको छ हामीलाई बी नम्बरमा छ origin and evolution of the news media हो। यो न्युज मिडियाहरू चाहिँ कसरी इभल्भ भयो त त्यसको बारेमा हामीले लेख्नु पर्यो। कसरी विकासक्रम हुँदै आयो, न्यू मिडियाहरू, नयाँ मिडियाहरू, न्युज मिडियाहरू छन् नि, कसरी इभल्भ हुँदै आए। अर्को छ how social media is helpful for the media literacy। अब सामाजिक सञ्जालले चाहिँ सञ्चार साक्षरतामा कसरी सहयोग पुर्याउँछ, सञ्चार साक्षरतामा कसरी सहयोग पुर्याउँछ त्यो लेख्नु पर्यो। अर्को छ मोडल अफ कम्युनिकेसन, कम्युनिकेसनहरूका मोडलहरू के के छन् त त्यो हामीले पढ्नुपर्ने हुन्छ। अर्को भनेको role of mass communication in society, mass communication आम सञ्चारको भूमिका के छ त समाजमा, त्यो कुराहरू पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ। र अन्तिममा अर्को हामीलाई सोधेको छ underline the value of print and broadcast media। अब हामीले ब्रोडकास्ट मिडिया र प्रिन्टेड मिडियालाई को भ्यालुलाई चाहिँ अन्डरलाइन गर्नु पर्यो, दर्शाउनु पर्यो, देखाउनु पर्यो, भन्नु पर्यो। अर्को छ various level of communication with example। अब कम्युनिकेसनका लेभलहरू के के छन् त, त्यसलाई चाहिँ हामीले इक्जाम्पलसहित एक्सप्लेन गर्नु पर्यो। अर्को छ न्युज मिडिया इन नेपाल, नेपालमा चाहिँ न्युज मिडियाहरू के कस्तो छ, न्युज मिडियाको के काम छ, कसो छ, त्यो कुराहरू पनि थाहा हुनु पर्यो। यदि तपाईँलाई यो हाम्रो भिडियो मन परेको भए, यहाँबाट तपाईँले केही कुराहरू प्राप्त गर्न सक्नुभएको भए हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यस्तै यस्तै नयाँ भिडियोका लागि हाम्रो च्यानलमा जोडिनु हुन अनुरोध गर्दछु। धन्यवाद। आजको लागि यति नै। Thank you so much for watching this video.